मम्मी बाबा गुमाएको धेरै भएर होला मलाई यो साँच्चीकै चाडबाड नहोस् नै जस्तो लाग्छ, किन हो?
हे हुन्न होला भेट हम फालेर, भेट हम फालेर, रुन्छु तिमीलाई अङ्गालो हालेर। हे गाईलाई चराउँदै लाने जोबन जान्छ कि हजुर, ए पात बजाउँदै।
आमा बुबा हेर्दै हौ मोडेर, हेर्दै हौ मोडेर, किन गयो दुई छोरी छोडेर, हो गाईलाई चढाउँदै। सायद आफ्नै व्यक्तिगत जीवनमा केही समर्पित भएर पनि होला, थोरै आफूलाई सम्हाल्न एकदमै गाह्रो भयो मलाई। I'm so sorry. सबैजनालाई दशैँको धेरै धेरै शुभकामना।
आइन्द्रोडसुते सिरिन्दसरते शत्रु सरायन बने ऐ सूर्य लव के गति सपाउने मानन्ति दुर्योधने। सूर्य शान्त बलम सरदरे सत्यन्त कुन्ते सुते विज्ञानी विदुरी भगवत भगतम श्री कृष्ण नारायणम। यसै गरी तिमीले मान राख्नु हाम्रो समुद्रको जस्तो आयु होस् तिम्रो। लक्ष्मी आएर घरैमा घरन्ती सरस्वती विद्या मुखैमा पढन्ती। परमेश्वरी नवदुर्गा भवानीले रक्षा गरून्, मेरो बहिनीको आयु लामो होस्, सबै खुसीहरू नवदुर्गा भवानीले मेरै बहिनीलाई दिउन्। फलानाका छोरीहरू बाबुआमा नभए पनि कति इज्जतमा बसेका छन्, कति नाम कमाएका छन् भन्ने हुनु। बुबा आमा नहुँदाको महसुस मैले गरेको छु, त्यो पीडा मलाई थाहा छ। मेरो बहिनीले त्यो महसुस कहिले नगर्नु परोस्। भाग्यमानी हुनु, ज्ञानी हुनु, दिदी हुँ, आमा बुबाको माया दिएको छु, सकेको गरेको छु, यसमै खुसी हुनु। कहिले पनि नआत्तिनु, दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु। तँलाई मेरो धेरै धेरै माया अनि आशीर्वाद छ है नानी।
आँखा कि नानी, आँखा कि नानी, सबै खुसी देऊ दुर्गे भवानी, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै आँखा कि नानी, आँखा कि नानी, सबै खुसी देऊ दुर्गे भवानी, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै।
हे कस्तो खुसी मागौँ म हेर, मागौँ म हेर, लागे सबै दैवले चुडेर। हे गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हे पाता बजाउँदै मागौँ म हेर, मागौँ म हेर, लागे सबै दैवले छोडेर। हे गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हे पाता बजाउँदै लाली जोबन जान्छ कि हजुर, हे पाता बजाउँदै।
दिदी हुमा आमा झै होइन र, आमा झै होइन र, मैले खुसी दिएकी छैन र, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै आमा झै होइन र, आमा झै होइन र, मैले खुसी दिएकी छैन र, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै।
हे बसेकी छौ आमाले सहे झैँ, आमाले सहे झैँ, हुँदो रहेछ आमा भए झैँ। हे गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हे पाता बजाउँदै आमाले सहे झैँ, आमाले सहे झैँ, हुँदो रहेछ आमा भए झैँ। हे गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हे पाता बजाउँदै लाली जोबन जान्छ कि हजुर, हे पाता बजाउँदै।
म त खुसी यतिकै त बसे, यतिकै त बसे, के गर्छस् त भाग्यमै नभसे, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै यतिकै त भसे, यतिकै त भसे, के गर्छस् त भाग्यमै नभसे, हो
झरे ती आँसु झरे, बहिनी अझै जिउँदै छिन् ख्याल गरे। हे गाईलाई चराउँदै लाली जोवन जान्छ कि हजुर, हे पाता बजाउँदै ती आँसु झरे, ती आँसु झरे, बहिनी अझै जिउँदै छिन् ख्याल गरे। हे गाईलाई चराउँदै लाली जोवन जान्छ कि हजुर, हे पाता बजाउँदै लाली जोवन जान्छ कि हजुर, हे पाता बजाउँदै।
केही चाहिँदैन त भएसी पुग्छ, त भएसी पुग्छ। गाउँमा सबको रमझम छ, मन दुख्छ, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै चाहिँदैन पुग्छ, त भएसी पुग्छ। गाउँमा सबै रमझम छ, मन दुख्छ, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै।
हे भए पनि समाजमा अछुत, समाजमा अछुत, मलाई तिमी तिम्रोलाई म छुत। हे गाईलाई चराउँदै लाली जोवन जान्छ कि हजुर, हे पाता बजाउँदै समाजमा अछुत, समाजमा अछुत, मलाई तिमी तिम्रोलाई म छुत। हे गाईलाई चराउँदै लाली जोवन जान्छ कि हजुर, हे पाता बजाउँदै लाली जोवन जान्छ कि हजुर, हे पाता बजाउँदै।
न त खुसी न मन चैना, न मनमा चैना, चाडबाड आउँदा नरोको पल छैन, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै न मनमा चैना, न मनमा चैना, चाडबाड आउँदा नरोको पल छैन, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै।
हे बुझ्छु दिदी छैन नि भुरामा, छैन नि भुरामा, किन रुन्छौ नहुने कुरामा। हे गाईलाई चराउँदै लाली जोवन जान्छ कि हजुर, हे पाता बजाउँदै छैन नि भुरामा, छैन नि
बल्ल उमेरमा पसाछु, घर व्यवहार सम्हाली बस्या छु, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै उमेरमा पस्या छु, उमेरमा पस्या छु, घर व्यवहार सम्हाली बस्या छु, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै।
हे हुँदो रहेछ आँखाले देख्या, आँखाले देख्या, हाम्रो भागमा रहेछ यही लेख्या। ए गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, ए पात बजाउँदै आँखाले देख्या, आँखाले देख्या, हाम्रो भागमा रहेछ यही लेख्या। ए गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, ए पात बजाउँदै लाली जोबन जान्छ कि हजुर, ए पात बजाउँदै।
कहिले काहीँ त लाग्छ परतरुङ झैँ, लाग्छ परतरुङ झैँ, त्रिशूलीमा हम फाले मरौँ झैँ, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै लाग्छ परतरुङ झैँ, लाग्छ परतरुङ झैँ, त्रिशूलीमा हम फाले मरौँ झैँ, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै।
हे छोरा तिम्रो दिमाग कहाँ गएको, दिमाग कहाँ गएको, क्यारे हेर्छौ म एक्लै भएको। ए लाली जोबन जान्छ कि हजुर, ए पात बजाउँदै छोरा कहाँ गएको, छोरा कहाँ गएको, क्यारे हेर्छौ म एक्लै भएको। ए गाईलाई
हेरेर हाँसेकी अहिले पनि कछुर बाँचेकी हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै हेरेर हाँसेकी, हेरेर हाँसेकी अहिले पनि कछुर बाँचेकी हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै।
हे छैनौ गलत एकदमै सही तिमी, एकदमै सही तिमी, कति धेरै महान छौ है तिमी। हे गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हे पात बजाउँदै एकदमै सही तिमी, एकदमै सही तिमी, कति धेरै महान छौ तिमी। हे गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हे पात बजाउँदै लाली जोबन जान्छ कि हजुर, हे पात बजाउँदै।
हे भगवान बनायो कस्तो हाल, बनायो कस्तो हाल, दुई बहिनीलाई मारिदेऊ एकै तल, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै बनायो कस्तो हाल, बनायो कस्तो हाल, दुई बहिनीलाई मारिदेऊ एकै तल, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै।
हे जिन्दगीको बोझ कता हालम, बोझ कता हालम, त्रिशूलीमा सँगसँगै हाम फालम। हे गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हे पात बजाउँदै बोझ कता हालम, बोझ कता हालम, त्रिशूलीमा सँगसँगै हाम फालम। हे गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हे पात बजाउँदै लाली जोबन जान्छ कि हजुर, हे पात बजाउँदै।
मरेपछि एकै सास मेट्थ्यौ कि, एकै सास मेट्थ्यौ कि, आमा बालाई स्वर्गमा भेट्थ्यौ कि, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै एकै सास मेट्थ्यौ कि, एकै सास मेट्थ्यौ कि, बाबालाई स्वर्गमा भेट्थ्यौ कि, हो गाईलाई हौ मोडेर हेर्दै हौ मोडेर, किन गयो दुई छोरी छोडेर, हो गाईलाई चढाउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै हेर्छौ कि मोडेर, हेर्छौ कि मोडेर, किन गयो दुई छोरी छोडेर, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै।
हे साहसी छौ हुँदैन रुनु, हुँदैन रुनु, छोड्देऊ दिदी भइसक्यो जे हुनु। हे गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हे पात बजाउँदै हुँदैन रुनु, हुँदैन रुनु, छोड्देऊ दिदी भइसक्यो जे हुनु। हे गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हे पात बजाउँदै लाली जोबन जान्छ कि हजुर, हे पात बजाउँदै।
मन रोए नि हाँस्या छु हाँस्न त, हाँस्या छौ हाँस्न त, गाह्रो रहेछ टुरो भई बाँच्न त, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै हाँस्या छौ हाँस्न त, हाँस्या छौ हाँस्न त, गाह्रो रहेछ टुरो भई बाँच्न त, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै लाली जोबन जान्छ कि हजुर, ए पात बजाउँदै लाली जोबन जान्छ कि हजुर, ओ पात बजाउँदै लाली जोबन जान्छ कि हजुर, ओ पात बजाउँदै।
लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै।
Thank you so much. सर्वप्रथम त नेपालीहरूको महान पर्व बडा दशैँको देश तथा विदेशमा छरेर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नवीना सिलवाल खुइली अनि हाम्रो खुइली रोदी घरकै सम्पूर्ण परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। एकदमै छुट्टै तरिकाले गाउन खोजेको त थिएन, तर यति छुट्टै हुन्छ भन्ने मैले सोचेको पनि थिएन। यो चाहिँ टु बी अनेस्ट भन्नुपर्दाखेरि मेरो सायद आफ्नै व्यक्तिगत जीवनमा केही समर्पित भएर पनि होला, थोरै आफूलाई सम्हाल्न एकदमै गाह्रो भयो मलाई। I'm so sorry. सबैजनालाई दसैँको धेरै धेरै शुभकामना। म चाहिँ हाम्रो घरको कान्छी छोरी, मेरो सबै दिदी नै दिदी हुनुहुन्छ। अनि मम्मी बाबा गुमाएको धेरै भएर होला मलाई यो साँच्चीकै चाडबाड नआओस् नै जस्तो लाग्छ, किन हो मलाई आज एकदमै धेरै साथ दिने मेरो बहिनी बनेर कमला बहिनीलाई thank you so much. पुनुको कला त हेरि नै रहेको हामीले, तर मसँग पनि यस्तो मजाले खुलेर गाइदिनु भयो कि हुन्छ नि, बहिनी पनि मेरो आफ्नै बहिनीवाला फिल त गाउँदा गाउँदै एकदमै गाह्रो फिल भयो। कन्ट्रोल गर्दा गर्दै पनि मैले आफूलाई सम्हाल्न सकिनँ, त्यसको लागि मनदेखिकै क्षमा चाहन्छु म। सधैँ हँसाइरहने खुइली, हाँसिरहने खुइली आज थोरै नर्भस भएको देख्दा अचम्म पनि लाग्यो होला, तर अचम्म पनि नमानिसु, किनकि जतिसुकै चुलबुले मान्छेलाई पनि जब आफ्नो व्यक्तिगत जीवनसँग मेल खाएको केही घटनाहरू याद आउँछ, त्यसपछि आफूले आफूलाई सम्हाल्न साँच्चीकै गाह्रो नै हुँदो रहेछ। तर यो चाहिँ हाम्रो गीत मात्रै थियो भनेर सोच्दिनु होला। जो जो आमा बुबा बिना, परिवार बिना बस्नुभएको छ देश तथा विदेशमा, कसैले आमा बुबा गुमाएर अनि कोही चाहिँ आमा बुबा हुँदाहुँदै पनि साथमा नभएर बस्नुभएको छ, उहाँहरूलाई एकदमै धेरै गाह्रो हुन्छ नै, मलाई थाहा छ, सबैलाई थाहा भएको कुरा। तर कसैले पनि त्यो फिल नगरिकन यो संसारको रीति नै यस्तै हो भन्ने सोचेर चाडबाडलाई रमाइलो गर्ने कोसिस गर्नुहोला भन्दै फेरि पनि विजयादशमीको धेरै धेरै शुभकामना। Thank you so much.